आबाट आमा। अब पल शाहको फिल्म त धेरै पो आउने भयो त, महाराज पनि आउने भयो अनि मोहर पनि आउने भयो। पल शाहलाई त भ्याइ नभ्याइ छ म्युजिक भिडियो र यता, भनेपछि यी त भाग्यमानी मान्छे हुन्। अब दुई दुईवटा फ्लप फिल्म दिँदा पनि, साँच्चै भनेको मैले, फ्लप फिल्म त हो, फ्लपलाई फ्लप भन्नुपर्छ, पानी पिउन पाएन भनेको छैन नि। त्यो एउटा छन्द र बन्दको प्रदीप खड्कालाई डुबाउने एक्टर जस्तो भनेको त होइन नि त। कमसेकम रामायण एक हिसाबले अर्ध सफल भयो, अलिअलि लगानी उठायो, सम्पूर्ण उठाएन। त्यो एक्टर जस्तो फन्टुस चाहिँ होइन। फेरि मदन घिमिरेको चाहिँ एक्टर राम्रो छ, त्यो अर्को फन्टुस एक्टर जस्तो त होइन, डिजास्टरै एक्टर जस्तो डिजास्टरै भएर तर पनि सुपरहिट हुन सकेन। अब यता दिपिकाको पनि ड्रिम प्रोजेक्ट अनि दिवाकर भट्टराईको पनि ड्रिम प्रोजेक्ट, उहाँहरूको लागि त्यो मिलको पत्थर साबित हुन सक्थ्यो त्यो फिल्म मायावी, त्यो पनि सफल भएन। जति सफलताको हकदार त्यो फिल्म थियो, भएन, किन हो कुन्नी। अलिकति पल शाहमा के छ भने अभिनयको लागि थिएटर जोइन गर्नुपर्ने आवश्यकता छ। मलाई एउटा सम्झना हुन्छ, इरफान खान जो बितेर जानुभयो, उहाँ मूलधारको भन्दा बाहिरको फिल्म आर्टिस्टिक मुभीको लागि अत्यन्तै फेमस हुनुहुन्थ्यो। उहाँले एकचोटि सलमान खानमा व्यङ्ग्य गर्नुभएको थियो क्या, सलमान भाइ तपाईँको निधार यति बलियो छ खप्पर कि तपाईँले फिल्म गऱ्यो कि हिट हुन्छ, तपाईँ राजा मिदास जस्तो जे छोयो त्यो चाहिँ तपाईँको लागि सुन हुन्छ। अभिनय धेरै जान्नु पनि पर्दो रहेछ बलिउडमा सफल हिरो हुन भन्नुभएको थियो क्या। अब यहाँनिर पल शाहको हकमा मैले त्यो भन्न खोजेको होइन, तर पल शाहले एक्टिङ अझ निखार्नको निम्ति उनले मण्डला जोइन गर्छन् कि अनाम नाट्य समूह जोइन गर्छन् कि कहाँ जोइन गर्छन्, अब यो वर्कसपले मात्रै हुँदैन, उहाँले अझ बढी अभिनयमा निखार ल्याउनु पर्यो। म्युजिक भिडियोको लागि त आउटस्ट्यान्डिङ ल पल शाह एकदम राम्रो हो। हुन त हेर्नुहोस्, अब म्युजिक भिडियोको पनि के कुरा गर्ने, यहाँ ऋतु र कलौटेको म्युजिक भिडियोले सब 101 म्युजिक भिडियोवालाहरूको निद हराम गरिदियो। म सुन्दैछु मूलधारका म्युजिक भिडियोवालाहरू निन्द्राको दबाई खान थाले रे। अब यो ऋतु र कलौटेले नयाँ खालको हुइम ल्याइदिए भन्नाले यस्ता किसिमको माहौल आइरहेको बेला, डर्टी पिक्चरको मौसम आएको बेला महानायक राजेश हमाललाई नरसिंहाको रूपमा देख्न चाहने दर्शकलाई निराश बनाएर उहाँलाई एसएसपी बनाउने अनि कहाँबाट नरसिंहाले सोचे जति व्यापार गर्छ भनेर एकजना फिल्मी क्रिटिक्सले मलाई भन्नुभएको थियो कि नरसिंहाको अवतारमा चाहिँ महानायकलाई हेर्न चाहन्थे अरे। अनि 10-20 वर्ष पुरानो कथा बुनेर त हुँदैन, आचार्यमा सायद यो संशोधन हुन्छ, किनभने निखिलले जनताको नाडी छाम्नु भएको छ। त्यसै गरी फिल्मको नयाँ माहौल बुझ्न समीर भट्ट र उहाँको बुवा विराज भट्ट पनि माहिर हुनुहुन्छ। विराज भट्ट कति लोकप्रिय रहेछन् भने म मेरो टिकटकमा कहिले नक्कली विराज भट्ट जोडिनुहुन्छ, उहाँलाई हेरेर सन्तुष्टि लिने मान्छे पनि धेरै छन्। भनेपछि उहाँको क्रेज फोटोकपीबाट पनि त्यति मान्छे सन्तुष्ट हुन्छन् भन्ने बित्तिकै असली विराजको कति क्रेज छ। अब घुमाइ फिराइ बिउजाटा फेरि पलमै आउँ। पलको नयाँ फिल्म सिग्नेचर गरेकोमा हार्दिक बधाई। साइनिङ एमाउन्ट लिएका छन् कि छैनन्, सायद लिए होलान्, उनलाई भ्याइ नभ्याइ छ। अब हुन त दे दनादन शैलीमा फिल्म गरेको गरे गरेको गरे गर्ने कि क्वालिटेटिभ ढङ्गले जाने। दिलीप रायमाझीको एउटा कन्फेसन्स मलाई मन पऱ्यो कि दिलीप रायमाझी डेब्यू फिल्मबाट त्यति सफल भएनन्, भानुभक्तको क्यारेक्टर गरेका थिए। पछि उनले केही फिल्महरू गरे, जिन्दगानी आदि इत्यादि, दर्पण छाया। त्यसपछि उनले राजेश हमाल महानायकको भन्दा बढी फिल्म गर्न थाले। यो भनेनन् ऊ भनेनन्, क्वालिटी हेरेनन्। पछि उनले वास्तवमा उनको हातमा फिल्म परेन, किनभने 50वटा फिल्ममा भटाभट साइन गरेर फिल्म गर्ने अनि त्यसपछि सफल भएन भने त पछि राम्रो हुँदैन। त्यो भएको हुनाले म तपाईँलाई के भन्छु पल शाहजी भने तपाईँलाई बधाई छ, शुभकामना छ। त्यत्रो फ्यामिलीहरू टेन्सन भोग्नुभयो, झ्याइ कहिले पार्ने हो थाहा छैन होइन, साथीभाइहरू आतुर छन् तपाईँको विवाह हेर्न। र तपाईँले एउटा काम गरिदिनुहोस् पल शाहजी, तपाईँको स्तरीय फिल्म हेर्न हामी आतुर छौँ, चाहे त्यो मोहरमा होस् चाहे महाराजमा होस्। अब फेरि अब एउटा बिर्सिनै नहुने कुरा के छ भने महाराज फिल्मको एउटा हिस्सा मेरा अभिन्न मित्र परम मित्र जयकिशन बस्नेतजीले अहिले स्वास्थ्य लाभ गर्नुभएको छ, उहाँको अपरेसन भएको छ, उहाँलाई शीघ्रातिशीघ्र अझ हेल्थ रिकभर होस्, उहाँको छोरालाई पनि निको होस्। उहाँको एकदम भावुक भिडियो पनि आइरहेको देखाएको थिएँ मैले होइन, म पनि आउन पाइनँ जयजी, तपाईँलाई फोन गरेको थिएँ, तर म जहिले पनि तपाईँको दुःख पीडा सुखमा सँगै हुनेछु, मैले गर्नुपर्ने मद्दत पनि गर्नेछु।
जस्तो यो फिल्ममा चाहिँ होइन, विपना थापा चाहिँ आमाको रोलमा छिन् पल शाहको।
जुन रस्व दीर्घमा पनि उनी आमाको रोलमा थिइन्, अब यसमा चाहिँ पल शाहको आमा।
त्यो राम्रै कुरा हो, क्यारेक्टरमा ढल्नुपर्छ के। मान्छेहरूको के भयो भने नि, म फिल्मी पण्डित समीक्षक त होइन, अमिताभ बच्चन भारतमा किन सफल भए, राजेश खन्नाले किन ग्रान्ड असफलता भोगे भन्ने कुरोको पछाडि एउटा लामो कथा छ। अमिताभ बच्चनले उमेर अनुसार दाईबाट सुरु गरे, पहिला नायक थिए, पछि नायकको दाई बने, दाईपछि अङ्कल बने, अङ्कलपछि बुवा बने, अहिले हजुरबा बन्न पनि तयार छन्। क्यारेक्टरमा घुस्ने हो नि त। तर यहाँनिर के छ भने महानायक राजेश हमाललाई भयङ्कर सम्मान गर्छु। महानायक राजेश हमालले बुवा पटक्कै बुवा के उहाँ दाईसम्म बन्नुभयो, राजेश दाईसम्म, तर अङ्कल पनि बन्नु भएको छैन, उहाँ बन्न रुचाउनुहुन्न। उहाँलाई इन्सपेक्टर, डिएसपी, एसपीको रोल आए पनि कपाल त्यो अनुसार बनाउने भन्दा पनि उहाँको जे कपाल छ त्यही कपालमा उहाँ हिँड्नुहुन्छ। भन्नाले एउटा प्रसङ्ग म तपाईँलाई भनौँ, अधिकार फिल्म गर्दाखेरि उहाँको सेकेन्ड थर्ड फिल्म हो, प्रकाश थापालाई बाघ डाइरेक्टर भनिन्थ्यो, सूर्यबहादुर थापा पूर्व प्रधानमन्त्रीको भतिज भाइ पर्ने। उहाँले कपाल काट्नभन्दा राजेश हमालज्यूसँग झगडै परेको थियो अरे कि त्यतिखेर, होइन? क्यारेक्टरले कपाल काटेको माग्छ। अब यति यति लामो कपाल पनि पाल्थे नि त त्यतिखेर त अझ नायकले, होइन? मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, अघि हामीले कुरा गऱ्यौँ क्यारेक्टरमा छिर्ने कुरा, होइन, अभिनयमा निखारता ल्याउने कुरो। अब महानायक राजेश हमाल त आफ्नो इतिहास रचना गरेर धेरै अगाडि बढिसक्नुभयो, उहाँ एउटा टावरिङ पर्सनालिटी हो। तर पल शाहले त निकै मेहनत गर्नुपर्छ, अझै धेरै पापड बेल्नुपर्छ। अब मैले अहिले क्यारेक्टरको कुरो गर्दै थिएँ, मौसमी मल्लले आमा स्वीकार गर्नुभयो, आमा हुन ठिक छ, मौसमी मल्लदेखि विपना थापासम्मले त्यो राम्रो कुरा। उहाँ रियल मममा पनि सुपर मम बनिसक्नुभयो, रियल जीवनमा पनि मम बनिसक्नुभयो, मम्मी बनिसक्नुभयो, होइन? अब जस्तो एउटा हिरोइनको जिन्दगीको कथाको बारेमा रिसर्च भएको छ कि उसले 25 वर्षभित्र 3टा क्यारेक्टर गरिसक्नुपर्छ अरे, के अरे 30 वर्षभित्र। पहिला सानो बाल कलाकार वा युवतीको सानो किशोरीको रूपमा, जस्तो उर्मिला मातोडकर मासुम भन्ने फिल्ममा बाल कलाकार छिन्, अब अहिले आमा बनेर उनले अभिनय गर्नुपर्ने बेला भयो, उनी नायिका पनि बनिन् रङ्गिला जस्तो फिल्ममा, होइन, सुपरहिट भयो। भनाइको मतलब क्यारेक्टरमा घुस्ने कुरोमा कन्जुस्याइ गर्नु पर्दैन। पहिलाका नायक जम्मै कोही पिता बने, कोही के बने, सरोज खनाल पनि बुवाको रोलमा आउनु भएको छ, सबै आउनु भएको छ। क्यारेक्टरमा जानुहोस्, लाज मान्नु पर्दैन, उमेरले त्यही अनुमति दिन्छ।
ओके, यो त भयो होइन पल शाहको फिल्मको कुरा। निखिल उप्रेतीको फिल्मको पनि कुरा आएको थियो, तपाईँले भन्दै हुनुहुन्थ्यो होइन आचार्य, त्यसमा चाहिँ एउटा अब नायिका फाइनल भएकी छिन्, नयाँ नायिका लिएका छन् निखिल उप्रेतीले चाहिँ, पूर्णिका सिन्जापति भन्ने नायिका अब निखिलको जोडी भएर आउँदैछिन् त।
पूर्णिका सिजापति भनेपछि बवाल हुने भयो त।
नयाँ
पूर्णिका सिजापति निखिलजीको नायिका भनेपछि यिनी डेब्यू नायिकाको रूपमा आउँदैछिन्, होइन? र यिनलाई शुभकामना छ। हुन त नयाँ चिजप्रति जोडी जम्नुपर्छ, नयाँ चिजप्रतिको एट्र्याक्सन पनि हुन्छ, होइन?
कतिको जोडी जम्ला?
निर्देशकको एउटा खोजी के पनि हुन्छ भने नयाँ नायिका छ, काम गरौँ, काम निकालौँ भन्ने पनि हुन्छ।
निखिल उप्रेती आफै निर्देशन गर्दैछन् त यसमा।
निखिल उप्रेतीको 2 in 1, निर्देशक पनि हुने, नायक पनि हुने। नायक त अफकोर्स भइहाल्छन्, एक्सन नायक। अस्ति निखिलको एउटा स्टन्टको दृश्य हेरेको थिएँ मैले, कारभित्र छिरेर के के गरिरहेको रहेछन्, होइन, त्यो पाइन्टै च्यातिएको भन्ने।
हो हो।
जे होस् उनी खुङ्खार छन्, अभिनयमा माहिर छन्, प्रखर छन्, उनलाई शुभकामना छ। र आचार्यले नेपाली सिनेमामा ब्लकबस्टर सिनेमाको इतिहास सिनेमा हिस्ट्रीमा लेखाउनेछ भन्ने मलाई लाग्छ। र तपाईँलाई अर्को कुरो पनि भनौँ कि आचार्यको कुरा गरिरहँदा बहुप्रतीक्षित बलिदानले कति व्यापार गर्ला भन्ने पनि छ। व्यापक व्यापार नगरिकन सुखै छैन, किनभने 10 करोड जति लगानी छ भन्ने बित्तिकै, 10 करोड जति हुन्छ भन्ने बित्तिकै त्यसले 15-20 करोड उठाउनु पर्ने हुन्छ, टन्नै पैसा छाप्नुपर्छ। अब उता ज्योति मगरको स्ट्याटसले हङ्गामा मच्चाएको छ, प्रकाश सुवेदीलाई दरो जवाफ दिएका छिन्। यो जमानामा पनि जादु टुना मुनाको कुरा गर्ने अनि एउटा नायिकाको बारेमा चाहिँ तपाईँले यत्रो गर्ने, तर विवाहित पुरुष हुँदाहुँदै अविवाहित वा डिभोर्सीसँग सम्बन्ध बनाउनेलाई चाहिँ के भन्ने भनेर उनले दरो जवाफ दिएकी छिन्। अब यहाँनिर कुरा नगरौँ आदि इत्यादि भनेर फेरि उनले यो कन्ट्रोभर्सीमा पार्ने काम गरिरहेका छन्। प्रकाश सुवेदी भनेको कन्ट्रोभर्सी मास्टरै भए के, त्यसको लागि मास्टर माइन्ड नै छन्।
तर अब के गर्नुहुन्छ, फिल्ममा यस्तै स्क्यान्डल गसिप आदि इत्यादिको कुरा हुँदो रहेछ। रसोदीर्घ भन्ने फिल्म चाहिँ मैले हेरौँला भन्दा भन्दै हेर्न पाइनँ। हुन त अहिलेका अधिकांश फिल्म मैले हेर्छु हेर्छु भनिरहेको छु होइन, अब हेर्ने सौभाग्य मिलोस्। रसोदीर्घले चाहिँ कता प्रिन्ट भारततिर बेचेको, कता बेचेको, थुप्रो पैसा कमाएको पनि कुरा आएको थियो, के भयो कुन्नी होइन। अब हाम्रो नीति के अरे निता ढुङ्गानाको महत्त्वाकांक्षी फिल्म हो, आफ्नै होम प्रडक्सन हो त्यो होइन। अब उनलाई सफलता मिलोस्, नेपालका कुनै पनि फिल्म फ्लप नहुन् भन्छु क्या म। तर अब लगानी उठाउनु पनि अहिले हम्मे हम्मे भइरहेछ। फिल्म पनि कति आएका भने एउटा हेर्न पाएको छैन, अर्को पोस्टर लागिसक्छ। तपाईँहरू जस्तो फिल्मी समीक्षकहरूको यहाँ निद हराम भयो, टाइममा खाना खान पाउनु भएको छैन होइन। कतिखेर फिल्म खिच्ने, कतिखेर के गर्ने, ए बाबा त्यति नै फिल्म बनाउनुहोस् जति दर्शकको रुचि हुन्छ र जुन लगानी उठ्छ त्यसो गरौँ के, राम्रो बनाऊ, थोरै बनाऊ, एकदम टप बनाऊ।
जस्तो निखिलकै कुरा गर्दा होइन, राय सम्मालले अब नीति शाहसँग जोडी बनेर नरसिंहमा काम गरे, निखिलले पनि अब भर्खरकै अहिलेको नयाँ अब डेब्यु हिरोइनलाईसँग काम गर्दैछन्। के होला दाइ, अब कतिको अहिलेको भर्खरकै नायिकाहरूसँग भर्खरै आउँदै गरेकासँग निखिल त अलि अगाडिका हुन्, अहिले त अनमोलहरूको जमाना छ, समीरहरूको जमाना आइसक्यो, कतिको चल्ला जस्तो लाग्छ?
ए बाबा, जसको आमाहरू सलमान खान र शाहरुख खानका फ्यान थिए, तिनैका छोरीहरू उसको नायिका भइसके र तिनीहरू पनि पुराना हिरोइनी भइसके, फेरि नयाँ होइन, पुरानो हिरोइन भइसके। दीपिका पाडुकोनले ओम शान्ति ओममा शाहरुखसँग खेल्दा हेर हेर बाउ छोरी जस्तो भन्थे। दीपिका स्वयं अब धेरै म्याच्योर्ड हिरोइनी भइसकिन्, उनी नै फेज आउट हुने बेला भइसक्यो भन्ने बित्तिकै तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने यो मौसम भनेको फिल्मको मौसम हुँदा हुँदै पनि अब बलिउडमा यो चलेको छ, हलिउडमा चलेको छ, फेरि अब नायकलाई यसो त्यो सिँगार पटार मेकअप सेकअप गरेर चट्ट बनाउन पनि सकिन्छ, चक्लेटी बनाउन सकिन्छ भन्ने छ, नायिका सदाबहार भइहाल्छन् अब युवतीहरू। त्यस कारणले गर्दाखेरि अब यो हेर्दा अलिकति अनौठो देखिन्छ, तर अब त्यस्तो प्रयोग भइरहेछ, बलिउडमा पनि छ, यहाँ पनि छ।
अन्तिममा होइन, अब जस्तो यो वर्ष अब पहिलो सुपरहिट फिल्म भयो उनको स्वेटर, अब 10 करोड माथिको व्यापार गरिसक्यो होइन, अझै चलिरहेको छ हलमा। अब कुन फिल्म चल्छ जस्तो लाग्छ तपाईँलाई यो वर्षको?
अब उनको स्वेटरको त राम्रै व्यापार छ क्यारे, कति 10 करोडभन्दा माथि, त्यो राम्रै होला, राम्रै व्यापार गर्यो भन्नु पऱ्यो त्यसले।
10 करोड कटाइसक्यो,
त्यो नै सर्वाधिक व्यापार गर्ने फिल्म बन्यो क्यारे ऊ पछि, यो पूर्णबहादुरको सारङ्गी पछि। राम्रो होस्। अब कुन कुन बन्यो?
त्यसपछि त 12 गाउँ छक्का पन्जाहरू बनिएको छ।
ए बाह्र गाउँ छक्का पन्जाहरू पनि भए। अनि यो उसले पिताम्बरले कतिको लगानी उठायो मलाई थाहा छैन, उठायो होला जस्तो लाग्छ।
ठिक ठिकै छ।
अनि यो धुर्मुसहरूको फिल्मले पनि उठायो होला लगानीसम्म, लाज शरणमले उठायो होला।
त्यसले
अब यो फन्टुस सबभन्दा डिजास्टर चाहिँ यो एउटा कुन चाहिँ निर्देशकले बनाएको नि, प्रदीप खड्कालाई बर्बाद गर्ने फिल्म रहेछ। हुन त बर्बादीकोबाट उनी बाल बाल बचे होइन, त्यो एउटा के एक्टर भन्ने फिल्म, त्यस्तो फन्टुस फिल्म नखेल्न, प्रदीप खड्कालाई स्क्रिप्ट हेरेर मात्रै काम गर्न म सुझाव दिन्छु। नक्कली प्रचण्ड भनेर चिनिने, प्रचण्डको दुरुस्तै फोटोकपी क्यारिकेचर गर्ने, मिमिक्री गर्ने, मिमिक्री आर्टिस्ट पनि प्लस उहाँ कलाकार पनि हो। घनश्याम गौतमजी वंशीय हिसाबले मेरो बन्धु भाइ पनि पर्नुहुन्छ र उहाँलाई केएमसीमा उपचार गराइरहँदा धेरै नसके पनि मैले पनि 10-20 हजार रुपियाँ सहयोग गरेका थिएँ त्यहाँ गएर उहाँको उपचारको निम्ति। र अन्तिममा उहाँको एउटा स्ट्याटस आयो प्रचण्डप्रति भयङ्कर गुनासो गरेर, र उहाँको त्यो अवस्था हुँदा पनि आश्वासन मात्रै प्राप्त हो, तर प्रचण्ड र प्रचण्ड परिवारबाट कुनै पनि सहयोग आएन भनेर त्यहाँ गुनासो गरेको देख्दा मेरो पनि आँखा रसायो। म घनश्याम गौतम भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अलविदा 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 घनश्याम भाइ, आज तपाईँको पार्थिव शरीर खरानीमा परिणत भएको छ। तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको आत्माको वास वैकुण्ठमा होस्, तपाईँको परिवारजन जो उहाँको श्रीमती हुनुहुन्छ, अन्य परिवार, उहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँहरूप्रति पनि हार्दिक संवेदना। र म के भन्छु भने घनश्याम गौतमको जुन अवसान भएको छ त्यसले नेपाली कलाकारितामा ठुलो धक्का लगाएको छ र यो एउटा दुःखद कुरा पनि हो र यस्तो नहोस्, अरू कलाकारको त्यो अवस्था नहोस्, म यही भन्छु।
अब यो त एउटा दुःखद खबर भइ नै हाल्यो होइन। र यो सँगसँगै अब अरू कुरा गरौँ त आज मात्र फेरि आजै पल शाहले एउटा नयाँ फिल्म साइन गरेका छन्। हुन त केही दिन अगाडि खबर आइसकेको थियो, मौखिक रूपमा लिखित रूपमा सम्झौता भएको छ। आबाट आमा फिल्मको नाम छ, जुन रस्व दीर्घ बनाउने निर्देशक चन्द्र पन्तको डिरेक्सनमा बन्ने यो फिल्म। नरसिंहका प्रोड्युसर एकजना हुनुहुन्छ, उहाँले चाहिँ यो प्रड्युस गर्दै हुनुहुन्छ। र
ए यो प्रड्युसर को हुनुहुन्छ?
नरसिंहबाट जसले बनाउनु भयो उहाँले प्रड्युसर हुनुहुन्छ।
भनेपछि अब यो।